व्यवहार एउटा गर्ने अर्कै गर्ने कुरा, आफ्नाले नै हान्ने रहेछन् पिठ्यौँ पछि छुरा। व्यवहार एउटा गर्ने अर्कै गर्ने कुरा, आफ्नाले नै हान्ने रहेछन् पिठ्यौँ पछि छुरा। मेरो लागि सारा संसार सबै प्रिय ठान्थे, भ्रम सर्ने पाप गर्ने रहेछन् पापी मान्छे, पापी मान्छे, ओ पापी मान्छे, पापी मान्छे, पापी मान्छे।
भागी त यार। साला एउटा केटीलाई पनि काबुमा ल्याउन सकेको छैन। छोड्दे यार, अब अर्को पालि
रोक रोक। खासमा कुरो के भयो थाहा छ तँलाई विष्णु? के भयो? त्यो लोदर आएन नि, नत्र काम बन्थ्यो नि त। के गर्ने, यस्ता साथीलाई कहिले नल्याउनु के।
त्यो साला घरतिरै होला, जाम।
कुट्ने त्यसलाई।
कुटौँ साला।
हेर हेर, जुत्ता कहाँ लगेर चिमतिर लगेर कोतेर सबै धुलै धुलो बनाएर राखेको छ। यसको त बुद्धि नै छैन भने। त्यहाँमाथि पनि सधैँ यही बारीको सागभन्दा केही पकाउँदिनँ।
मिठो मिठो पकाएर खानलाई त हजुरले ल्याएर राखिदिनु पर्यो नि।
त्यही भएर त लिन जान लाग्यो मेरो बुढी पनि।
भाउजू। नानी के भयो, किन रुनुभएको हजुर? अनि हजुर एक्कासी हजुर यहाँ किन? भाउजू, काठमाडौँमा हुलदुङ्गा र आतङ्कले गर्दाखेरि क्याम्पसहरू सबै बन्द भयो। अनि तपाईँहरूलाई थाहै नदिकन सरप्राइज दिनको लागि गाउँ घुम्न आएँ, तर बाटोमा भिनाजु र त्यो बिस्नेले।
ओइ त आउँछस् कि मै सुरु गरौँ?
ए रोक, पहिला म सुरु गर्छु म, अनि त्यसपछि त। अहिले त आइज।
अँ म जानुपर्छ र।
अनि त यहाँ बसेर टुलु टुलु हेर्छस् त, जा।
आज म त्यसलाई थप्लक्कै बनाएर छिराइदिन्छु।
पर्खिनुहोस् हजुर, आवेगमा नआउनु। ठुलो ज्वाइँलाई मारेर पनि घाटा त हामीलाई नै हुने हो नि। आखिरीमा हाम्रै चेलीको सिन्दुर मेटिन्छ, अनि आफ्नै चेलीको सिन्दुर मेटिएको हेर्न चाहनुहुन्छ हजुर?
अनि अर्की चेलीमाथि भएको अत्याचार चाहिँ चुपचाप लाएर सहेर बस्नु त म?
मैले त्यसो भन्न खोजेको होइन हजुरलाई। यो झैझगडा भन्दा अरू पनि त विकल्प होला नि।
होइन, तिमीले भन्न खोजेको चाहिँ के हो?
हाम्रो ज्वाइँको दाजु आफै पनि त्यो गाउँका मुखिया हुन्। गाउँका मान्छेलाई सजाय दिने मान्छेले आफ्नो भाइलाई पनि त सजाय दिन सक्छन् होला नि। जानुस्, सबैको अगाडि त्यसको बेइज्जत गरेर आउनुहोस्।
ल ठिक छ, त्यसो भएदेखि म अहिले गएर तिनीहरूलाई राम्रोसँग सम्झाएर आउँछु। ल यो खुकुरी लगेर भित्र राख, गएर बस्दै गर, म गइहालेँ तिनीहरूलाई।
हिँड्नुहोस् न।
हेर, देशका सारा भौतिक संरचनाहरू सखाप पारे। अनि यो युवाहरूले देश परिवर्तनको नाममा चलाएको आन्दोलनमा यो कुन चाहिँ घुसपिट छिरेछ? छानी छानी एक एक कार्यालय जुन देशलाई आवश्यक छ त्यो सब जलाएर सखाप पारेको छ, सारा सबुतहरू नष्ट गरेको छ। यस्तो पनि आन्दोलन हुन्छ?
मुखिया साहब नमस्कार।
पत्रिका पनि। नमस्कार। ओहो नमस्कार, आउनुहोस्।
ए बहिनी, भाग्यमानी हुनु।
दाइ दर्शन।
दर्शन।
एकदम ठिक छ। अनि के छ घरतिर?
बस्नुहोस्, यही बस्नु यही पत्रिका पढेको नि देशको स्थिति परिस्थिति हेर्नुहोस् त, यस्तो पनि हुन्छ क्या?
बसेँ त म त। त्यही त नि, हेर्नु न।
एक एक छानी छानी जुन राष्ट्रलाई हाम्रो आवश्यक छ त्यहाँको सबुत समेत जलिने गरी खत्तम पारेको छ। आन्दोलनको नाममा यो के घुसपैठ भयो भयो। साँच्चै मैले त जोसै जोसैमा तपाईँलाई एउटा कुरा भन्नै बिर्सेँ। आइन्दादेखि मलाई यो मुखिया साहब मुखिया साहब नभन्नुहोस् है, ज्वाइँ भने हुँदैन। हेर्नु त कति मिठो शब्द छ, कति मिठो नाता छ, ज्वाइँ। अबदेखि ज्वाइँ भन्नुहोस् है। यो लाला बाला यो बच्चाहरूलाई गोली हान्नेलाई, यो महिला हिंसा गर्नेहरूलाई त ड्याङ ड्याङ गोली हान्नुपर्ने।
त्यो त हो ज्वाइँ साहब,
के को हो? जेनजीले जे गर्यो एकदमै ठिक गरेछ। ती भ्रष्ट नेताहरूलाई जुन खोजी खोजी लखटी लखटी कुटेको छ नि, आहा मनै आनन्द आएको छ, सारा नेपालीको मन आनन्द आएको छ। अब त्यो बाँकी जुन दुई चारजना जुन भागेर बसेका छन् नि, तिनीहरूलाई पनि पक्रेर कानुनको दायरामा ल्याउनुपर्छ, तब मात्र हाम्रो देशले मुहार फेर्छ।
त्यो त सही भन्नुभयो ज्वाइँ साहब। तर के गर्नु, नराम्रा काम गर्ने जतिलाई कसै न कसैको पावरमा लुकाएर राखेका हुन्छ।
अब के को पावर, कसको पावर, सबै पावरहरू बगेर गइसके खोलै खोला।
ज्वाइँ साहब, तपाईँको त गएको छैन नि खोलै खोला पावर।
होइन दाइ, हाम्रो पावर अनि खोलै खोला, यो के भन्नु खोज्नु भयो तपाईँले? के हो तपाईँको भनाइको मतलब के हो भन्नु त?
खै नानी, के भन्न आँट्या भनेर मलाई नै थाहा छैन।
हेर्नुहोस्, तपाईँ ढुक्क भएर भन्नुहोस्, तपाईँले भन्न खोजेको कुरा के हो, ढुक्क भएर भन्नुहोस्।
होइन दाइ, तपाईँले यसरी अप्ठ्यारो मान्नै पर्दैन हामीसँग कुरा गर्नलाई। हामी त आफन्ती पो हौँ। त्यस्तो के कुरा हुँदैछ चल्दैछ भनेदेखि त हजुरले खुलस्त भनिदियो भने हामी पनि थाहा पाउँछौँ, सजिलो हुन्छ हामीलाई।
त्यही त दाइ, भाउजूलाई बहिनीलाई त सन्चै छ नि।
तपाईँले भन्न के खोजेको भन्नुहोस् न प्रश्न, नभनिकन त कसरी थाहा हुन्छ? हेर्नुहोस्, मनमा कुरा लुकाएर राख्यो भने झन् भारी हुन्छ। भन्नुहोस्, आनन्द हुन्छ, प्रष्ट हुन्छ, खाली हुन्छ।
भन्नु त हुन्थ्यो ज्वाइँ साहब, तर खै कहाँबाट सुरु गरौँ? भनौँ भने एउटा बहिनीको सिन्दुरमा आँच आउने काम होला, अब फेरि नभनौँ भने उता अर्को बहिनीको जिन्दगीको सवाल छ। ए भगवान्, म कस्तो दोधारमा परेँ ज्वाइँ साहब।
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ प्रष्ट भन्नुहोस् न। तपाईँले मलाई त के सबैलाई कन्फ्युज पार्दै हुनुहुन्छ। जे हो कुरा साफ साफ भनिदिनुहोस्, सबैलाई थाहा हुन्छ।
हाम्रो ज्वाइँले कान्छीलाई मेरै आँखा अगाडि ज्वाइँ साहब, त्यो पनि त्यहीँ तल बारीमा सँगसँगै। अब त्यसपछि के भन्नु ज्वाइँ साहब, भनी साध्य छैन।
किन यस्तो बर्बाद भयो? केही बर्बाद भएको छैन, के भएको छ बुझाउन कुरा के रहेछ? ल उठ
भन्नुहोस् ज्वाइँ साहब, अब तपाईँ के गर्नुहुन्छ?
ओए आइज, सुन।
भाइ, के हो यो? बाहिरको मान्छेको अगाडि कुरै नबुझे।
आफ्नो बहिनी जस्तो सालीमाथि यस्तो व्यवहार गर्न लाज लाग्दैन तँलाई? तैँले त्रिसालाई भेटेको हो कि होइन?
म कहाँ तिर्सालाई भेट्न गएको थिएँ? म त मन्दिर गएको थिएँ, मन्दिर। ए केटा, साँचो के हो भन्।
भनौँ होइन त। ल ठिक छ, म भनिदिन्छु, तर कसैलाई नराम्रो चाहिँ नलागोस्।
भन्न भन्, के भन्न खोजेको? उहाँ उजुरी दिन आउनुभएको छ, सबै कुरा प्रश्न पार्दे।
यसलाई सुहा पार्ने योभन्दा अर्को मौका आउँदैन विष्णु, सब कुरा खोलिदिए।
ओइ, कहाँ हराएको?
हामी त्यो जङ्गलमा, ए होइन, बजरङबली मन्दिरमा गएको थियौँ। जय श्रीराम।
झुटो त बोलेको छैनस् नि?
कुरो पक्का हो, मन्दिर गएकै हो?
हो दादा, मन्दिरै गएका हौँ है।
हो त।
हामीले त्यहाँ त्रिसालाई कतै पनि देखेनौँ दादा।
अब हो, अब हान्नुहोस् न दाइ, गल्ती छ कि छैन बुझेर मात्र हात हाल्दा राम्रो। यसरी बाहिर मान्छेको अगाडि मलाई कुटपिट गर्नु भनेको म कुनै सानो मान्छे होइन, बुझ्नुभयो? जाऊ केटा।
दाइ, हाम्रो देवर बाबुले त्यति धेरै निच हरकत त गर्नु होला जस्तो हामीलाई अझै पनि लागेको छैन। त्यही पनि भरे आउनुहुन्छ, हामी सबैजना मिलेर सम्झाउँछौँ अनि सोधौँला। हजुरले पनि त्रिसालाई एकचोटि राम्रोसँग बुझ्नु सत्य तथ्य के हो भनेर। यदि हजुरले भने जस्तै बाबुबाट त्यो भीषण गल्ती भयो भने नि दाइ, हजुरले जे मन लाग्छ त्यही सजाय दिनु होला, त्यसमा हामीलाई कुनै पनि आपत्ति छैन।
तिमी बुझ्दैनौ कौशल्या, आपत्ति हामीलाई होइन, आपत्ति उहाँलाई छ। यदि मेरो भाइले यो कुकर्म गरेकै हो भने सारा गाउँलेहरू बोलाउँछु र सबै गाउँलेहरूको अगाडि म कालो मोसो दलाएर यो समाजबाट बहिष्कार गर्छु। कुनै पनि किसिमको सजाय दिनलाई म पछि हट्ने छैन तँलाई। दाई भाइ आफ्नो आफन्त केही हेरिँदैन, जसले गल्ती गर्छ त्यसले सजाय अवश्य पाउँछ।
मलाई तैँले बनाएको मलाई विधवा, तैँले मेरो लोग्नेको हत्यारा त होस् त।
तिमी यो के भन्दैछौ बहिनी? के भन्यो बहिनी? के भन्दैछौ मलाई?
नभन मलाई बहिनी, कान्छी बहिनीलाई जोगाउनको लागि जेठी बहिनीको जिउँदो उजाडी छैन तैँले। मेरी छोरीलाई अनाथ बनाइ छैन, श्राप दिन्छु तँलाई। तेरो अहिलेसम्म सन्तान भएको छैन, तेरी स्वास्नीको जिन्दगीभरि पख बाँझो रहोस्। यो विधवाको श्राप लाग्छ तँलाई। र मलाई तैँले जसरी यो लाउ लाउ खाउ खाउ भन्ने उमेरमा विधवा बनाइस् नि, तेरी स्वास्नी पनि एक दिन त्यसै गरी विधवा भएको हेर्न पाइयोस्। तँ पापी होस्, तँलाई ठुलो पाप लाग्छ, यो बहिनीको श्राप लाग्छ तँलाई, बुझिस्?
नै नै नै, यस्तो केही नगरौँ अहिले ज्वाइँ साहब, अहिले यस्तो केही नगरौँ, बरु म लाग्छु अहिले। घर गएर आफ्नो बहिनीलाई सोध्छु कुरा के हो भनेर। गल्ती उसको पनि त हुनसक्छ, कुरा क्लियर गर। ज्वाइँ साहब, हुन त तपाईँ मुखिया भएको नाताले मैले तपाईँलाई भन्दैछु, अबदेखि यस्तो गल्ती कसैमाथि पनि नदोहोरियोस् भनेर। हस् ज्वाइँ साहब, म लागेँ।
खोइ त त्यो लोदरे आएन त अहिलेसम्म।
अनि त्यति बेला विश्वासिलो मान्छे, खतरा मान्छे भनेर लग्यो होइन?
अनि बाउ बिरामी छ, म एकछिन हेरेर आउँछु है भने के गर्नु, नजा भन्नु?
ए त्यसको बाउ नै बिरामी, जहिले नै बिरामी नै हुन्छ। अनि यहाँ सुन्न एउटा कुरा, त्यो जेठान भन्यो कि सेठान भन्यो, त्यहाँ घरमा गएर के के कुरा लाउँदै होला दाइलाई।
आया तरी के भन्दै होला थाहा छ? यहाँ सुन्नु सुन्नु, मेरो बहिनीलाई तपाईँको भाइले जङ्गलमा लगेर रेप गर्न खोज्यो हजुर, मेरो बहिनीलाई न्याय दिनुहोस्, ए न्याय दिनुहोस् भन्दै होला क्या, हात जोडिरह होला यतिखेर।
अब त्यसले भनेर हुन्छ, मेरो दाइ भनेको त्यो गाउँको मुखिया, अनि म मुखियाको भाइ। अब त्यो जाब मेरो जेठान हो भन्दैमा त्यसको कुरा सुन्छ त दाइले?
हुन त तेरो दाईको अगाडि त्यो मास्टरको के लाग्नु भने?
त्यही त भनिरहेको छु त। अब त्यो गाउँको मेरो दाइ मुखिया, अब म मुखियाको भाइ, अब त्यो मेरो जेठान गयो भन्दैमा उसले।
मुखिया,
अरूको दुःखमा आफ्नो दुःख सम्झेर सरकारको विरुद्ध लड्ने पुस्तामा जन्मेका तिमीहरूलाई छ्या धिक्कार छ।
तिमीहरू आफ्नो गल्तीको पछुतो मान्नु त कता हो कता हो, उल्टै अरूलाई मजाक बनाएर उडाइरहेका छौ।
है मास्टर, तेरो भाषण यहाँ होइन, स्कुलमा गएर दे। त यहाँ यति मात्र भुक कि मेरो दाइसँग गएर तैँले के के उकालिस।
ऊ त बाहिरको मान्छे हो, केटी मान्छे देख्यो मन बिगार्यो, तर तपाईँ त मेरो आफ्नै ज्वाइँ हो। यस्तो हरकत गर्नलाई लाज लागेन तपाईँलाई?
लाज किन बाबा, नाङ्गै हिँडे हो र।
चुप लाग त, चुप लाग भरौटे, जालस खेर।
म अनि खेर जाने, म खेर जाने, म खेर जाने।
ए चुप, उहाँ त मेरो जेठान साहब पो हुनुहुन्छ त, त्यही माथि पनि मास्टर साहब, उहाँले बिस्तारै बुझ्नुहुन्छ होइन त जेठान साहब? जेठान साहबले त बुझिहाल्नुहुन्छ नि। अनि त्यही माथि हाम्रो जेठान साहबको जेठी बहिनीले पनि मजाले बुझ्छिन्। कुरो खास चाहिँ कहाँनिर रह्यो भने हजुरकी त्यो कान्छी बहिनी छ नि, त्यसले चाहिँ अलिकति बुझाएको छैन, कसरी बुझाउने होला के जेठान साहब?
जय साहब।
जेठान साहब पनि चुप्प लागेर घरतिर जाने अनि आफ्नो दिनको दिनचर्या के हो त्योतिर लाग्नु पर्यो के। अनि सुन्नुहोस् न, तपाईँ यो न्याय स्यायको पछि लाग्नुभयो भने तपाईँको जिन्दगी यसरी नै बितिरहन्छ। अनि अर्को कुरा, हाम्रो यो देशमा न नीति छ, न नियम छ, न कानुन छ, न त धर्म नै छ। अनि यो देशमा जसले जे गरे पनि हुन्छ, जसको शक्ति उसकै भक्ति, होइन त विष्णु?
हो नि, हो।
अब यो 70 वर्षका बुढाहरूले केही गर्न नसकेको यो देशमा अहिलेका यो झिन्जी भने कि जिन्जी भन्नेले यस्ता जब बुढाहरूले हामीलाई के नै गर्न सक्छन् र, होइन त विष्णु? त्यही भएर जेठान साहब तपाईँ चुप्प लागेर घरतिर जानुहोस्। अनि अर्को कुरा, हजुरकी कान्छी बहिनीलाई तयार भएर बस्नु भन्नु, एक दिन भिनाजु आउँछ अनि मजाले बुझ्नुभयो नि त। सबै कुरा त मैले भन्न मिलेन मास्टर साहब जेठानको अगाडि। अनि जेठान साहब, यो कुरा दायाँ बायाँ कसैको मुखबाट पनि मैले थाहा पायो भने तपाईँको परिवार त सकियो सकियो, अनि हजुरकी जेठी प्यारी बहिनी हुनुहुन्छ नि, उहाँको पनि एउटै चिहान बनाउन नपरोस् न फेरि, बुझ्नुभयो?